हो। अब त्यहाँ कसै कसैले देख्दाखेरि मलाई जान्ने चिन्ने व्यक्तिहरूले ए हो लो भाइरल दाइ आउनुभयो, भाइरल सर आउनुभयो।
तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ मेरो प्यारो इलाम। इलाम। यहाँहरू सबैमा नमस्कार, म हुँ प्रवीण विशी र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फेसबुक र युट्युब च्यानलमा मेरो प्यारो इलाम। र आज पनि यहाँहरू माझमा मेरो प्यारो इलाममा एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। हामी इलामको विभिन्न गतिविधिहरू समेट्ने क्रममा विभिन्न क्षेत्रका सूचनामूलक भिडियोहरू राख्ने क्रममा आज हामी इलाम सूर्योदय नगरपालिका वार्ड नम्बर 10 को एउटा विशेष किसिमको एउटा भिडियो यहाँहरू माझमा प्रस्तुत गर्दैछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ अवश्य पनि तपाईँले कमेन्ट गर्न भने नछुटाउनुहोला। र हाम्रो भिडियो हेरिसके पछाडि तपाईँलाई राम्रो लागे या नराम्रो लागे कमेन्ट गरे पश्चात एउटा सेयर भने अवश्य गर्न भने नछुटाउनुहोला। हामीले छोटो समयमा एउटा सफलताको एउटा भिडियो यहाँहरू माझमा प्रस्तुत गरिरहेका छौँ। छोटो समयमा टिकटकमा अहिले पछिल्लो समय सर्वाधिक रुचाइएको एउटा व्यक्तिलाई यहाँहरूमा चाहिँ देखाइरहेका छौँ र तपाईँहरूले हाइलाइट पनि हेरिसक्नु भएको छ। हामी के के विषयमा कस्तो कस्तो भिडियो राख्दैछौँ अर्थात् यो भिडियोभित्र के छ सामग्री यो पनि हेरिसक्नु भएको छ हाइलाइट मार्फतबाट। र तिनै व्यक्ति आज हामी समक्ष रहनुभएको छ जो चाहिँ केही वर्ष अगाडिदेखि चाहिँ आफ्नो कार्यक्षेत्र फिक्कल बजारमा चाहिँ एउटा पसलको रूपमा उहाँले आफ्नो कार्यक्षेत्र बिताइराख्दाखेरि अहिले चाहिँ टिकटकको छोटो समयमा उहाँलाई एकदमै टिकटकले हेरिने हेराइहरूलाई अर्थात् हेरिने दर्शकहरूको एकदमै रुचिको अवस्थामा अर्थात् दर्शकहरूको छोटो समयमा मन मस्तिष्क मुटुमा बस्न सफल तोया ओली हाम्रो माझमा हुनुहुन्छ। र उहाँले चाहिँ अहिलेसम्म टिकटकको एक खालको पछिल्लो समय टिकटकलाई उहाँले जुन खालको टिकटकबाट धेरै मान्छे भाइरल भइरहेका छन्, टिकटकबाटै आफ्नो चाहिँ भविष्यलाई परिवर्तन गरिरहेका छन्, कोही चाहिँ फिल्म इन्डस्ट्रीमा अर्थात् म्युजिक इन्डस्ट्रीमा चाहिँ एक खालको फड्को मार्ने क्रममा चाहिँ तिनै एक पात्र हुनुहुन्छ इलाम सूर्योदय नगरपालिका वार्ड नम्बर 10 को तोया ओली, जसले चाहिँ अहिले पछिल्लो समय दुर्गेशको गीत मै उहाँले चाहिँ टिकटक बनाएर चाहिँ एक खालको सर्वाधिक सबैको लोकप्रिय बन्न सफल हुनुभएको छ। यसमा हामी माझमा तोया सर हुनुहुन्छ। तोया सरलाई हामी कार्यक्रममा सरासर ढिला नगरिकन स्वागत गर्दछौँ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद सर, मेरो पनि नमस्कार हजुरलाई।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
अहिले त तपाईँ त भाइरल तोया ओली हुनुभएको छ नि टिकटकमा, कसरी?
होइन, भाइरल भन्दा नि म आफूलाई त्यस्तो भाइरल भएको त महसुस गर्दिनँ है। मैले यसो मेरो चाहिँ थोरै यसो सबैले बनाउँदाखेरि म नि बनाउन भनेर यसो रुचि लागेर चाहिँ मलाई इच्छा लागेर मैले टिकटक बनाएँ र अनि टिकटकमा भिडियो पोस्ट गरेँ। अनि त्यो पोस्ट गरेँ छोड्दै मैले त्यस्तो वास्तै गरिनँ। तर अब पछि अलिकति सबै दर्शकहरूले एकदम रुचाउनु भयो जस्तो लाग्यो।
एकदम छोटो समयमा तपाईँले एक खालको दर्शकसँग धेरै छिटो जोडिनु भएको छ, तर नृत्यको क्रमले पनि जोडिरहेको छन्। कतिले हजुरको नृत्यलाई रमाइलोको रूपमा लिएका छन्, हेर्नको लागि रुचि छ, ठिक छ भनिरहेका छन्, कसैले बिल्लाइ पनि गरिरहेका छन्। विभिन्न राम्रा नराम्रा पक्षहरू आइरहँदाखेरि विशेष गरी तपाईँलाई प्रतिक्रिया चाहिँ कस्तो आइरहेको छ मान्छेहरूबाट?
होइन, राम्रो नराम्रो दुईटै प्रतिक्रिया आउँछ होइन। मान्छेले सकारात्मक किसिमको नकारात्मक किसिमको दुई किसिमकै प्रतिक्रिया दिनुहुन्छ। त्यो पनि मलाई जो जसले राम्रो खालको प्रतिक्रिया दिनुभएको छ, राम्रो कमेन्ट गर्नुभएको छ, उहाँलाई पनि मेरो धन्यवाद। र जो जसले नराम्रो तरिकाले कमेन्ट गर्नुभएको छ, नराम्रो प्रतिक्रिया दिनुभएको छ, उहाँलाई पनि धन्यवाद। किनभने उहाँ त झन् नराम्रो प्रतिक्रिया दिने त मेरो गुरु हो, गुरु मान्छु। किनभने उहाँले त मलाई धेरैवटा पाठ सिकाउनुहुन्छ होइन। मैले कहाँ गल्ती गरेको छु, के गल्ती भएछ, मैले कहाँ अब सुधार्नु पर्ने भन्ने चाहिँ उहाँहरूले दिएको कमेन्ट अनुसार चाहिँ मैले लिने गरेको छु।
थोरै अलिकति यता अगाडि पछाडि सरेर हेरौँ न। एकचोटि सुरुमा हालेको भिडियो एकदमै धेरै रुचाइएको छ, त्यो पहिलोचोटिको भिडियो भाइरल बन्दै गर्दाखेरि कस्तो खालको फिल हुँदो रहेछ, महसुस कस्तो हुँदो रहेछ?
रमाइलो महसुस भयो मलाई। त्यो भिडियो त्यत्तिकै हालेको थिएँ होइन, अनि त्यस पछाडि चाहिँ त्यो भिडियो अलिकति धेरै दर्शकहरूले हेरिसकेपछि चाहिँ कमेन्टहरू दिएपछि, लाइकहरू गरिसकेपछि चाहिँ सेयर पनि गर्नुभएको थियो है। त्यो गरिसके पछाडि चाहिँ होइन भिडियो त अर्को पनि पोस्ट गरौँ गरौँ जस्तो भयो कि। त्यहाँबाट चाहिँ अनि मैले ल त अब भिडियो पोस्ट गर्नै पर्ने रहेछ, रुचाउनु हुँदो रहेछ के कति दर्शकहरूले भनेर गर।
यो मनोरञ्जनात्मक खालको भिडियो चाहिँ जो चाहिँ नृत्य मार्फतबाट देखाइराख्नु भएको छ, जो चाहिँ नृत्य चाहिँ प्लेटफर्म चाहिँ तपाईँको टिकटकबाट बनिरहेको छ, अनि यसरी बाहिर पब्लिकहरूको छेउमा च्यालेन्जिङ ढङ्गले तपाईँले जुन खालको चाहिँ भिडियोहरू हालिराख्नु भएको हुन्छ, खिचिराख्नु भएको हुन्छ, कतिको सजिलो हुँदो रहेछ, कतिको कठिनाइहरू हुँदो रहेछ त?
सुरु सुरुमा त मैले पब्लिकमा नगइकन एक्लै एक्लै भिडियो खिचेर कसैलाई खिच्न लाएर खिचेर हाल्ने गरेको थिएँ। जब पब्लिकमा पनि भिडियो खिच्ने गरियो होइन, टिकटक बनाउन लाग्यो। त्यति बेला चाहिँ फर्स्टचोटि मलाई यो एउटा हाम्रो माइलीपाथी भाराको एउटा पुराण लाग्ने त्यो प्रचार प्रसारमा जाँदाखेरि म तोरीबारी गुरुकुल स्कुलमा पुगेको थिएँ। अनि संयोगले त्यहाँको विद्यार्थीहरूसँग मैले टिकटक बनाउने एउटा मौका पाएँ। त्यो टिकटक बनाउँदाखेरि चाहिँ पब्लिकमा जाँदा चाहिँ मलाई अलिकति कस्तो कस्तो भयो सुरुमा फर्स्ट टाइम, त्यहाँबाट चाहिँ त्यतिकै त्यतिकै मैले मनोबलले नै पेलेर लगेँ, इजी नै लाग्यो।
इजिली भयो। अहिले नर्मल्ली तपाईँको 8-10 वटा भन्दा माथि चाहिँ भिडियोहरू निकै भाइरल भएको छन्, जुन चाहिँ दर्शकहरूले रुचाइराख्नु भएको छ।
हजुर,
सरस्वती परिवारको एक खालको प्रतिक्रिया कस्तो आउँदो रहेछ,
होइन, परिवारको पनि ठिकै आउँछ,
भनेको कतिको सपोर्टेड हुनुहुन्छ, यसरी हुँदैन यस्तो हुनुपर्छ भन्ने त्यस्तो छ कि छैन?
सपोर्टेड, त्यस्तो कमेन्ट हुँदैन। उहाँले भन्दा पनि एउटा सही ढङ्गले यस्तो चाहिँ गरे हुन्छ, यसो यहाँ चाहिँ अलिकति यस्तो भयो अथवा केही छ भने सुधार्नुपर्ने पक्ष छ भने यस्तो सरल हिसाबले उहाँले भन्नुहुन्छ। साथ सपोर्ट त एकदम परिवारको भइरहेको छ मलाई।
तपाईँ त यसो बुझ्दाखेरि र तपाईँसँग मेरो थोरै सङ्गत पनि राम्रै छ, धेरै अगाडिदेखि हाम्रो सङ्गत, तपाईँ त साहित्य क्षेत्र र साहित्य विद्यालय धेरै नजिकबाट हिजोदेखि पनि निहालिरहेको मान्छे, गरिरहेको साहित्य क्षेत्रमा अलिक धेरै आबद्धता त तपाईँ नृत्यसँग पछि मात्रै ठोकिनु भयो, साहित्य जगतलाई किन माया मार्नुभयो चटक्कै?
हजुर हजुर, होइन, साहित्यलाई पनि माया मारिगएको छैन, साहित्य पनि म लेख्छु होइन, गीतहरू पनि केही रेकर्ड भएको छ, रेकर्ड हुने अवस्थामा पनि छ, साहित्यहरू पनि लेख्छु। साहित्यको सँगसँगै मलाई थोरै रुचि चाहिँ टिकटकमा पनि लाग्यो क्या।
टिकटकमा त्यो भाइरल भए पश्चातको त्यो दिएको ट्यागले तपाईँलाई रुचि भयो कि तपाईँको साहित्यभन्दा त आखिर यसै ठिक छ, भए पनि नभए पनि टिकटकै राम्रो छ भन्ने कसरी तपाईँलाई प्रेरणा जाग्यो?
होइन, यो साहित्य र यो टिकटक यो दुइटै कलाकारिता क्षेत्रैभित्र पर्छ। कलाकारिता क्षेत्रैभित्र परिसकेपछि दुइटालाई नै सम्हालेर लानु उचित हुन्छ। अर्को कुरा भनेको जस्तै मेरो टिकटक भाइरल भएर होइन साहित्य त छोड्छु भन्दा पनि अलिकति त भयो, अब टिकटकमा अलिकति धेरै दर्शकहरूले हेरिदिनु भएपछि चाहिँ होइन टिकटक पनि बनाउनु पर्ने रहेछ है, रुचाउनु हुँदो रहेछ, चाहे जसरी हेरे पनि।
अहिले कुन कुन ठाउँबाट चाहिँ तपाईँको भिडियोहरू आइरहेका छन् अनि कुन कुन भिडियो ठाउँमा चाहिँ गएर तपाईँले चाहिँ भिडियो सुट गर्ने विचारमा हुनुहुन्छ त?
मैले अहिले भिडियो सुट चाहिँ कन्याममा गरेको छु, अनि सिम्पानी गरेको छु, अनि त्यस पछाडि त्यो माथि इलामको तोरीबारी गुरुकुल स्कुलमा गरेँ है। अनि यसो यतैतिर हाम्रो सूर्योदय नगरपालिकाको केही यतैतिर यो क्षेत्रतिर गरेको छु। अब विगतको अबको दिनहरूमा चाहिँ मैले भिडियो सुट गर्दाखेरि म त्यहाँ स्वामी पार्क जानु सोच बनाएको छु, अनि अलिकति राम्रै ठाउँ इटहरीतिर,
त्यो अहिलेको पछिल्लो समय चाहिँ तपाईँले चाहिँ अब विभिन्न सूर्योदय नगरपालिकाको क्षेत्रहरूमा चाहिँ तपाईँले चाहिँ सूर्योदय नगरपालिकाको पनि पब्लिसिटीको लागि पनि विशेष गरी तपाईँले चाहिँ त्यो पर्यटक स्थलमा गएर भिडियोहरू बनाइराख्नु भएको छ। त्यहाँको देखेर प्रत्यक्ष रूपमा देखिरहेका तपाईँका फ्यान फलोइङ अर्थात् अरू तपाईँका दर्शकहरूले चिन्नेको जानेको अन्य तपाईँका साथीभाइले चाहिँ कस्तो खालको सपोर्ट गर्नुहुँदो रहेछ त्यो ठाउँमा चाहिँ?
मतलब त्यो ठाउँमा जाँदाखेरि त्यो
हजुर हजुर, कस्तो खालको प्रतिक्रिया पाउनुभयो त्यहाँ?
ठाउँमा जाँदाखेरि चाहिँ पछिल्लो अवस्थामा कन्यामतिर जाँदाखेरि होइन, अनि यता सिम्पानीतिर त्यता पनि साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि कमेन्टमा त हाम्रै ठाउँमा आएर यत्रो धुलो उडाउनु भयो, हामीलाई थाहै भएन भन्ने। अनि ल ओहो, अब त्यहाँ कसै कसैले देख्दाखेरि मलाई जान्ने चिन्ने व्यक्तिहरूले ए हो लु भाइरल दाइ आउनुभयो, भाइरल सर आउनुभयो भनेर भन्ने मलाई नि कस्तो कस्तो महसुस चाहिँ हुने क्या, अल्डर महसुस चाहिँ हुन्थ्यो। तर पनि होइन, मैले काम गर्नुपर्छ, मैले काम गर्ने सोच बनाएपछि लाग्ने भनेर गरिरहेको छु।
मैले अघि थोरै साहित्यको कुरा चाहिँ उक्काइहालेँ। थोरै हाम्रो दर्शकहरूलाई तपाईँको साहित्य त कस्तो छ भनेर चाहिँ मलाई पो थाहा छ त, अरूलाई त थाहा नहुन सक्छ, अर्थात् त्यो ठाउँसम्म नपुगेको हुनसक्छ। हाम्रो मेरो प्यारो इलामको पेज मार्फतबाट तपाईँको थोरै केही त्यस्तो साहित्य सम्बन्धीको एउटा सायरी, कविता, गजल वा केही कुरा बन्न सक्छ अहिले?
म त्यसको टपिक चाहिँ त भन्छु।
हुन्छ, अलिकति भन्नु न।
एउटा सागरमा पर्खिबस्छु तिमी मलाई भेट्न आउनु, सागरमा पर्खिबस्छु तिमी मलाई भेट्न आउनु, मनका हरेक इच्छाहरू सँगै बसी मेट्न आउनु, मनका हरेक इच्छाहरू सँगै बसी मेट्न आउनु। खाली थियो जीवन मेरो उसकै नामले भरिदिएँ, खाली थियो जीवन मेरो उसकै नामले भरिदिएँ, आधा जीवन त्यसै बित्यो आधा लिलाम गरिदिएँ, आधा जीवन त्यसै बित्यो आधा लिलाम गरिदिएँ। मनको कुरा किन गर्नु मनै कठोर हुने मान्छे, मनको कुरा किन गर्नु मनै कठोर हुने मान्छे, खोक्रो माया किन लाउनु देखावटी रुने मान्छे, खोक्रो माया किन लाउनु देखावटी रुने मान्छे। हस्, धन्यवाद सर।
एकदमै राम्रो खालको तपाईँको साहित्यमा पनि त्यतिकै धेरै लगाव होइन, त्यति नै मिठो मिठास खालको शब्द रचना उस्तै राम्रो। तपाईँले त सायद गीत पनि गाउनु भएको छ होला, लेख्नु चाहिँ भयो होला,
गीत त गाएको छुइनँ, मैले लेखेको छु, मेरो गीत चाहिँ रेकर्ड भएको छ।
गीत रेकर्ड पनि भएको छ, थोरै गुनगुनाउन सकिन्छ सर?
हजुर, गीत चाहिँ एउटा गीत चाहिँ धेरै दिनपछि भेट भयो आज, मनका सबै चाहना राखे तिमी माझ, धेरै दिनपछि भेट भयो आज, भुलेर तिमीले मलाई अन्तैतिर गयौ भने, भुलेर तिमीले मलाई अन्तैतिर गयौ भने, चोखो माया कुल्चिएर परै फेरि भयो भने, चोखो माया कुल्चिएर परै फेरि भयो भने, धेरै दिनपछि भेट भयो आज। यो हाम्रो राइटर तिम्रो स्वर मेरो गीतको फर्स्ट विनर अब अनुपमा प्रधान र मेरो साथी कमल राई, उहाँ दुईजनाले डुएट सङ हो यो।
कति सालमा तपाईँको यो गीत रेकर्ड भएको?
यो लगभग लगभग कति भनेपछि आजभन्दा लगभग 5-6 वर्ष अगाडि
अब के छ तयारी? अरू फेरि अन्य कुनै गीतहरू निकाल्ने त्यस्तो सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
गीत त कलेक्सन भइरहेको छ। अब कुनै त्यस्तो मौका मिल्यो भने निकाल्नु पनि पर्छ जस्तो छ।
अब हाम्रो आम दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ होइन, अन्य दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर हजुर। अन्तिममा अन्य दर्शकहरूलाई एकदम तपाईँहरूको माया, म तपाईँहरूको साथ सहयोग सपोर्टले गर्दाखेरि आज म यो ठाउँसम्म आएर यति बोल्न पाउने मौका पाएँ। तपाईँहरूकै मायाले हो। तपाईँहरूले जति मलाई साथ सहयोग गर्नुभएको छ, जति सपोर्ट गर्नुभएको छ, आउने दिनहरूमा पनि त्यसरी गरिदिनु होला। मलाई फेरि म खुल्ला किताब हो होइन, जसले जसरी पढे पनि म खुल्ला किताब, जसले जसरी पढे पनि तपाईँले राम्रो कमेन्ट दिनुहुन्छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद, नराम्रो कमेन्ट दिनुहुन्छ त्यसको लागि पनि धन्यवाद। तर तपाईँहरू आइदिनु पर्यो, साथ दिनु पर्यो, सहयोग गर्नु पर्यो भन्ने चाहिँ मैले कामना गरेको छु।
हस्, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।